आइएमएको जुन आइएमए स्पेसिफिक हर्मोनहरू, इस्ट्रोजेन प्रोजेस्ट्रोन भन्ने हर्मोनहरू हुन्छ, त्यो हर्मोन एक्सरे हेऱ्यो भने एक्सरेमा माथि हाम्रो फोक्सो दुईतिर, बिचको मुटु हो, दुईतिर कालो फोक्सो हो, त्यो फोक्सो माथि दायाँपट्टि माथि सेतो अलिक गजाङ गुजुङ देखिन्छ नि, त्यो फोक्सो क्षयरोग लागेको हो। अब यो ल्याबमा चाहिँ नि यसरी स्लाइड बनाएर गर्छन्। अर्को कल्चर भने मतलब कीटाणुलाई उमारेर डायग्नोसिस गर्ने, लामो समय लाग्छ, 2-3 महिना लाग्छ। अब यसरी रोग पत्ता लगाइसकेपछि क्षयरोगका बिरामीहरूलाई उपचारमा ल्याउनु पर्यो। अब कल्पना गर्नुहोस्, 15,000 वर्ष अगाडिदेखिको क्षयरोग कति मान्छे मऱ्यो होलान्। युरोपमा हरेक 7जना मान्छे मर्थे भने 7जनामा 6जना क्षयरोगले मर्थे, उपचार थिएन आजभन्दा 300 वर्ष अगाडि। बल्ल 1882मा रोबर्ट कचले कीटाणु पत्ता लगाउनु भयो। अब कीटाणु त पत्ता लाग्यो 1882मा, औषध त थिएन। अब के गर्थे त उपचार मान्छेहरूले भनेपछि अब अलिकति सरुवा रोग हो भने त थाहा भयो भनेपछि अब यसलाई यहाँ त राख्नुहुन्न भनेपछि अलिक टाढा टाढा चाहिँ नि अब राख्नु पऱ्यो, मान्छेहरूबाट अलिक टाढा राख्नु पऱ्यो भनेर सरकारले पनि युरोप अमेरिकातिर चाहिँ नि सेनेटोरियम बनाउन थाले। सेनेटोरियम मतलब एक किसिमको अस्पताल जुन चाहिँ पहाड जङ्गलमा डाँडामा लगेर बनाउने, अनि त्यहाँ चाहिँ स्वस्थ हावा, पौष्टिक खानापिना दिने, औषधि थिएन। अनि क्षयरोग एक दुईवटा राम्रो निको हुन्थ्यो, धेरै मर्थे। भनेपछि मर्नेहरूको लागि त्यो वेटिङ हल जस्तो हुन्थ्यो, वेटिङ फर the death हुन्थ्यो मर्नेहरूको लागि, कोही कोही बाँच्थे। औषधि पत्ता लगाउने वैज्ञानिकहरूले खुब प्रयास गरे। 1882बाट 60 वर्ष लाग्यो, इमेजिन 60 वर्ष लाग्यो। 1943मा आएर मात्र औषधि चाहिँ नि एउटा स्ट्रेप्टोमाइसिन भन्ने इन्जेक्सन पहिला पत्ता लगाए, त्यही पनि एउटा विद्यार्थीले पत्ता लगायो, मेडिकल स्टुडेन्टले पत्ता लगाएको थियो रिसर्च गर्दाखेरि। अब औषधि त पत्ता लाग्यो, अब तर औषधि पत्ता नलागुन्जेल चाहिँ के गर्थ्यो भने मैले भने जस्तै सेनेटोरियम नेपालमा पनि 1937मा टोखामा चाहिँ सेनेटोरियम बनाए सरकारले, अनि त्यहाँ लगेर बिरामीहरू राख्थे। अस्ति एकजना बिरामी भेटेको थिएँ मैले, टोखाबाट निस्केर आएको, बाँचेर आएछ, धेरै त मरे भनेदेखि। अब यो चाहिँ नेपालीमा आएछ, यो स्लाइडमा यसमा आएन छ। ल जे होस्, मतलब उपचार चाहिँ 1942बाट औषधि पत्ता लाग्दै गयो। एउटा औषधि दिएर हेरे अलिकति निको जस्तो भयो, त्यहाँबाट फेरि बल्झ्यो, भएन, दुईवटा औषधि दिनु पऱ्यो, अलि लामो समय दिनु पऱ्यो, त्यो पनि बल्झेर आयो, तिनवटा औषधि दिए। अनि आखिरमा के पत्ता लाग्यो भने 1970 60-70तिर के भयो भनेदेखि कमसेकम 4वटा औषधि दिनुपर्छ र कमसेकम 6 महिना दिनुपर्छ भन्ने भयो। 4वटा औषधि, किनभने क्षयरोगको कीटाणुहरू एकदमै तुरुन्तै नाश गर्न सकिँदैन, तिनीहरू चाहिँ लुकेका हुन्छन्। जसरी लडाइँ लड्दाखेरि सबै लडाइँ लड्नेवालाहरू चाहिँ सिपाहीहरू अगाडि आउँदैनन् नि त, कति त लुक्या हुन्छन्, कति कहाँ लुक्या हुन्छन्, बङ्करमा लुक्या हुन्छन्। त्यस्तै कीटाणु, क्षयरोग कीटाणु पनि त्यस्तै हो, हाम्रो शरीरमा विभिन्न ठाउँमा लुकेर बसेका हुन्छन्। त्यो लुकेर बसेकालाई पनि बिस्तारै बिस्तारै पहिला अगाडि आएकोलाई मार्नु पऱ्यो। त्यसै गरेर पहिलो 2 महिना 4-5वटा औषधि मिलाएर दिनुपर्छ, त्यसपछि अर्को 4 महिना दिनुपर्छ अलिकति घटाएर। त्यो चाहिँ बङ्करमा लुकेकाहरू, टिस्यु टिस्युमा लुकेका, हड्डी हड्डीमा लुकेकाहरूलाई मार्दै जानुपर्छ। 6 महिना लाग्नुको कारण चाहिँ त्यो हो। सही, यसलाई चाहिँ नि पछि आएर अब के भन्यो भने औषधि दिएर पठायो, अलिक निको भए जस्तो भयो, बिरामीले छोडिदियो, अब निको भयो अब किन खाने 6 महिना भनेर छोडिदिन थाल्यो। छोडिदिएपछि फेरि बल्झ्यो रोग। त्यसो भए अब यो भएन भनेर अब प्रत्यक्ष निगरानीमा औषधि खुवाउनु पऱ्यो। बिरामीले घरमा खुवायो खान्छ भनेर विश्वास गर्नु भएन भनेर सरकारले डब्लुएचओले डट्स प्रविधि ल्यायो। यो भनेको मतलब directly observe treatment short course, प्रत्यक्ष निगरानीमा औषधि खुवाउने। यसको फाइदा के हुन्छ त? अर्को घरमा राम्रो आएको थियो, यसमा यो यसले चिनेन, त्यही त फन्ट रहन्छ। अब यसको चाहिँ मतलब फाइदा, डट्सको फाइदा के हो त भने प्रत्येक दिन बिरामीले औषधि खान भुल्दैन, भुल्यो भने के हुन्छ, क्षयरोग निको हुँदैन, मान्छे मर्छ। औषधिको मात्रामा फरक पर्दैन, घरमा खाइरहेको कहिलेकाहीँ दुई चारवटा खाने तिनवटा खाइदियो एउटा खस्ला होइन, भइहाल्यो भन्ला, प्रत्यक्ष निगरानी गऱ्यो भने फरक पर्दैन। बिग्रेको औषधि दिँदैनन्। अनि यो जीर्ण खालको टिबी वृद्धि हुने डर हुँदैन। जीर्ण खालको भने अब त्यस्तो टिबी आइसक्यो कि जुन अहिले दिने औषधि पनि नछुने खालको टिबी आइसक्यो, दुःखको कुरा हो यो। त्यसै भएर पनि टिबी हामीले एक त हावाबाट सर्ने हुनाले निखार्न बडो गाह्रो भयो, अर्को राम्रोसँग उपचार भएन भने जीर्ण खालको जाने भयो, त्यसरी पनि उपचार गर्न गाह्रो भइरहेछ। औषधिको नराम्रो असरको तुरुन्त डक्टर र बिरामी सल्लाह गर्न पाइयो, दिनदिनै गएपछि सल्लाह गर्न पाइयो के भइरहेछ कसो भइरहेछ। अब यो डिआरटिबी भने डक्टर टिबी भने होइन, यो खतरा चिन्ह राखेको छ मैले। त्यो भने मतलब के हो भने ड्रग रेजिस्टेन्ट टिबी आयो भने हो। यहाँ त अब साधारण टिबीमा त छैन, ड्रग रेजिस्टेन्ट टिबी नेपालमा 1500वटा छन्। पोखरामा म क्षयरोगमा हुँदाखेरि धेरै मरे, बचाउन सकिएन। साधारण क्षयरोगमा उपचार राम्रोसँग गऱ्यो भने 100मा 90 जना निको हुन्छन्। तर डिआर ड्रग रेजिस्टेन्ट टिबी, साधारण असाधारण खालको टिबी लाग्यो भनेदेखि 100मा 50 जना त अवश्य मर्छन्, 60-70 जना मरेका छन्। बचाउन बडो गाह्रो हुन्छ। हाम्रो उद्देश्य के हो भने यो डिआरटिबी, ड्रग रेजिस्टेन्ट टिबी जाँदै नजाओस्, त्यो उद्देश्य हो। त्यसको लागि डट्स एकदम सशक्त हुनु पर्यो। अब यो त्यसको लागि 2010तिर डब्लुएचओले एउटा यस्तो मेसिन फेला पार्यो, सानो, हेर्नुहोस् न, सानो मेसिन छ, 4वटा च्याम्बर छ, त्यसभित्र खकारको एउटा सानो स्याम्पल राखिदियो भने यसले दुई घन्टामा एउटा रिपोर्ट दिन्छ। यो मेसिनले 2010बाट मात्र आएको हो, यो डब्लुएचओले निकालेको। यसले कस्तो रिपोर्ट दिन्छ भने कीटाणु खकारमा कीटाणु एकदमै थोरै भए त्यसको जिनलाई डिटेक्ट गर्छ, त्यहाँ कीटाणु देखिँदैन, त्यसको जिनलाई डिटेक्ट गर्छ। भनेपछि त्यसो भए त्यसको नाम जिन एक्सपर्ट भने हो। यो जिन एक्सपर्टबाट थोरै कीटाणु भए पनि टिबी हो कि होइन पत्ता लाग्छ र यो कडा खालको हो कि साधारण खालको हो भने भनिदिन्छ। भनेपछि अब कति सजिलो भयो अहिले। भनेपछि अब यो चाहिँ नि हाम्रो पोखरामा पनि छ, क्षेत्रीय क्षयरोग केन्द्रमा। अब हरेक जिल्ला जिल्लामा सरकारले पुर्याउनलाई चाहिँ नि कोसिस गरिरहेको छ।
र।
एक्सरे हेऱ्यो भने एक्सरेमा माथि हाम्रो फोक्सो दुईतिर, बिचको मुटु हो, दुईतिर कालो फोक्सो हो, त्यो फोक्सो माथि दायाँपट्टि माथि सेतो अलिक गजाङ गुजुङ देखिन्छ नि, त्यो फोक्सो क्षयरोग लागेको हो। अब यो ल्याबमा चाहिँ नि यसरी स्लाइड बनाएर गर्छन्। अर्को कल्चर भने मतलब कीटाणुलाई उमारेर डायग्नोसिस गर्ने, लामो समय लाग्छ, 2-3 महिना लाग्छ। अब यसरी रोग पत्ता लागिसकेपछि क्षयरोगका बिरामीहरूलाई उपचारमा ल्याउनु पर्यो। अब कल्पना गर्नुहोस्, 15,000 वर्ष अगाडिदेखिको क्षयरोग कति मान्छे मऱ्यो होलान्। युरोपमा हरेक 7 जना मान्छे मर्थे भने 7 जनामा 6 जना क्षयरोगले मर्थे, उपचार थिएन आजभन्दा 300 वर्ष अगाडि। बल्ल 1882मा रोबर्ट कचले कीटाणु पत्ता लगाउनु भयो। अब कीटाणु त पत्ता लाग्यो 1882मा, औषध त थिएन। अब के गर्थे त उपचार मान्छेहरूले भनेपछि अब अलिकति सरुवा रोग हो भने त थाहा भयो भनेपछि अब यसलाई यहाँ त राख्नुहुन्न भनेपछि अलिक टाढा टाढा चाहिँ अब राख्नु पऱ्यो, मान्छेहरूबाट अलिक टाढा राख्नु पऱ्यो भनेर सरकारले पनि युरोप अमेरिकातिर चाहिँ नि सेनेटोरियम बनाउन थाले। सेनेटोरियम मतलब एक किसिमको अस्पताल जुन चाहिँ पहाड जङ्गलमा डाँडामा लगेर बनाउने, अनि त्यहाँ चाहिँ स्वस्थ हावा, पौष्टिक खानापिना दिने, औषधि थिएन। अनि क्षयरोग एक दुईवटा राम्रो निको हुन्थ्यो, धेरै मर्थे। भनेपछि मर्नेहरूको लागि त्यो वेटिङ हल जस्तो हुन्थ्यो, वेटिङ फर the death हुन्थ्यो मर्नेहरूको लागि, कोही कोही बाँच्थे। औषधि पत्ता लगाउने वैज्ञानिकहरूले खुब प्रयास गरे। 1882बाट 60 वर्ष लाग्यो, इमेजिन 60 वर्ष लाग्यो। 1943मा आएर मात्र औषधि चाहिँ नि एउटा स्ट्रेप्टोमाइसिन भन्ने इन्जेक्सन पहिला पत्ता लगाए, त्यही पनि एउटा विद्यार्थीले पत्ता लगायो, मेडिकल स्टुडेन्टले पत्ता लगाएको थियो रिसर्च गर्दाखेरि। अब औषधि त पत्ता लाग्यो, अब तर औषधि पत्ता नलागुन्जेल चाहिँ के गर्थ्यो भने मैले भने जस्तै सेनेटोरियम नेपालमा पनि 1937मा टोखामा चाहिँ सेनेटोरियम बनाए सरकारले, अनि त्यहाँ लगेर बिरामीहरू राख्थ्यो। अस्ति एकजना बिरामी भेटेको थिएँ मैले, टोखाबाट निस्केर आएको, बाँचेर आएछ, धेरै त मरे। भनेदेखि अब यो चाहिँ नेपालीमा आएछ, स्लाइडमा यसमा आएन छ। ल जे होस्, मतलब उपचार चाहिँ 1942बाट औषधि पत्ता लाग्दै गयो, एउटा औषधि दिएर हेरे अलिकति निको जस्तो भयो, त्यहाँबाट फेरि बल्झ्यो रोग, भएन, दुईवटा औषधि दिनु पऱ्यो, अलि लामो समय दिनु पऱ्यो, त्यो पनि बल्झेर आयो, तिनवटा औषधि दिए। अनि आखिरमा के पत्ता लाग्यो भने 1970 60-70तिर के भयो भनेदेखि कमसेकम 4वटा औषधि दिनुपर्छ र कमसेकम 6 महिना दिनुपर्छ भन्ने भयो। 4वटा औषधि दियो, किनभने क्षयरोगको कीटाणुहरू एकदमै तुरुन्तै नाश गर्न सकिँदैन, तिनीहरू चाहिँ लुकेका हुन्छन्। जसरी लडाइँ लड्दाखेरि सबै लडाइँ लड्नेवालाहरू चाहिँ सिपाहीहरू अगाडि आउँदैनन् नि त, कति त लुक्या हुन्छन्, कति कहाँ लुक्या हुन्छन्, बङ्करमा लुक्या हुन्छन्। त्यस्तै कीटाणु, क्षयरोग कीटाणु पनि त्यस्तै हो, हाम्रो शरीरमा विभिन्न ठाउँमा लुकेर बसेका हुन्छन्। त्यो लुकेर बसेकालाई पनि बिस्तारै बिस्तारै पहिला अगाडि आएकोलाई मार्नु पऱ्यो, त्यसो भएर पहिलो 2 महिना 4-5वटा औषधि मिलाएर दिनुपर्छ, त्यसपछि अर्को 4 महिना दिनुपर्छ अलिकति घटाएर। त्यो चाहिँ बङ्करमा लुकेकाहरू, टिस्युमा लुकेका, हड्डी हड्डीमा लुकेकाहरूलाई मार्दै जानुपर्छ। 6 महिना लाग्नुको कारण चाहिँ त्यो हो। सही, यसलाई चाहिँ नि पछि आएर अब के भन्यो भने औषधि दिएर पठायो, अलिक निको भए जस्तो भयो, बिरामीले छोडिदियो, अब निको भयो अब किन खाने 6 महिना भनेर छोडिदिन थाल्यो। छोडिदिएपछि फेरि बल्झ्यो रोग। त्यसो भए अब यो भएन भनेर अब प्रत्यक्ष निगरानीमा औषधि खुवाउनु पर्यो। बिरामीले घरमा खुवायो खान्छ भनेर विश्वास गर्नु भएन भनेर सरकारले डब्लुएचओले डट्स प्रविधि ल्यायो। यो भनेको मतलब directly observe treatment short course, प्रत्यक्ष निगरानीमा औषधि खुवाउने। यसको फाइदा के हुन्छ त? अर्को राम्रो आएको थियो, यसमा यो यसले चिनेन, त्यही त फन्ट रहन्छ। अब यसको चाहिँ मतलब फाइदा, डट्सको फाइदा के हो त भने प्रत्येक दिन बिरामीले औषधि खान भुल्दैन, भुल्यो भने के हुन्छ, क्षयरोग निको हुँदैन, मान्छे मर्छ। औषधिको मात्रामा फरक पर्दैन, घरमा खाइरहेको कहिलेकाहीँ दुई चारवटा खाने तिनवटा खाइदियो एउटा खस्ला होइन, भइहाल्यो भन्ला, त्यहाँ प्रत्यक्ष निगरानी गऱ्यो भने फरक पर्दैन। बिग्रेको औषधि दिँदैनन्। अनि यो जीर्ण खालको टिबी वृद्धि हुने डर हुँदैन। जीर्ण खालको भने अब त्यस्तो टिबी आइसक्यो कि जुन अहिले दिने औषधि पनि नछुने खालको टिबी आइसक्यो, दुःखको कुरा हो यो। त्यसो भएर पनि टिबी हामीले एक त हावाबाट सर्ने हुनाले निखार्न बडो गाह्रो भयो, अर्को राम्रोसँग उपचार भएन भने जीर्ण खालमा जाने भयो, त्यसरी पनि उपचार गर्न गाह्रो भइरहेछ। औषधिको नराम्रो असरको तुरुन्त डक्टर र बिरामी सल्लाह गर्न पाइयो, दिनदिनै गएपछि सल्लाह गर्न पाइयो के भइरहेछ कसो भइरहेछ। अब यो डिआरटिबी भने डक्टर टिबी भने होइन, यो खतरा चिन्ह राखिदिएको छ मैले। त्यो भने मतलब के हो भने ड्रग रेजिस्टेन्ट टिबी आयो भने हो। यहाँ त अब साधारण टिबी मात्र छैन, ड्रग रेजिस्टेन्ट टिबी नेपालमा 1500वटा छन्। पोखरामा म क्षयरोगमा हुँदाखेरि धेरै मरे, बचाउन सकिएन। साधारण क्षयरोगमा उपचार राम्रोसँग गऱ्यो भने 100मा 90जना निको हुन्छन्। तर डिआर ड्रग रेजिस्टेन्ट टिबी साधारण असाधारण खालको टिबी लाग्यो भनेदेखि 100मा 50जना त अवश्य मर्छन्, 60-70जना मरेका छन्। बचाउन बडो गाह्रो हुन्छ। हाम्रो उद्देश्य के हो भने यो डिआरटिबी ड्रग रेजिस्टेन्ट टिबी जाँदै नजाओस्, त्यो उद्देश्य हो। त्यसको लागि डट्स एकदम सशक्त हुनु पर्यो। यो त्यसको 2010तिर डब्लुएचओले एउटा यस्तो मेसिन फेला पार्यो, सानो, हेर्नुहोस् त सानो मेसिन छ, 4वटा च्याम्बर छ, त्यसभित्र खकारको एउटा सानो स्याम्पल राखिदियो भने यसले दुई घन्टामा एउटा रिपोर्ट दिन्छ। यो मेसिनले 2010बाट मात्र आएको हो, यो डब्लुएचओले निकालेको। यसले कस्तो रिपोर्ट दिन्छ भने कीटाणु खकारमा कीटाणु एकदमै थोरै भएपछि त्यसको जिनलाई डिटेक्ट गर्छ, त्यहाँ कीटाणु देखिँदैन, त्यसको जिनलाई डिटेक्ट गर्छ। भनेपछि त्यसो भए त्यसको नाम जिन एक्सपर्ट भने हो। यो जिन एक्सपर्टबाट थोरै कीटाणु भए पनि टिबी हो कि होइन पत्ता लाग्छ र यो कडा खालको हो कि साधारण खालको हो पनि भनिदिन्छ। भनेपछि अब कति सजिलो भयो अहिले। भनेपछि अब यो चाहिँ नि हाम्रो पोखरामा पनि छ, क्षेत्रीय क्षयरोग केन्द्रमा। अब हरेक मद्यपान गर्नु भएन, धुम्रपान मद्यपान बढी गर्छन् तिनीहरूमा रोग लाग्ने सम्भावना बढी हुन्छ र अघि हुनाले उनीहरूलाई क्षयरोग लाग्ने सम्भावना बढी हुन्छ। उनीहरूमा सुसुप्त अवस्थामा रहे, यदि सुसुप्त अवस्थामा छ भने उनीहरूलाई पनि एक किसिमको औषधि दियो भने क्षयरोग लाग्ने सम्भावना धकेल्न सकिन्छ। हाम्रो चाहिँ नागरिकहरूको कर्तव्य के हो त भन्दाखेरि कहीँ पनि छरछिमेकमा, टोल छिमेकमा, घरमा, परिवारमा, नातेदारमा सरकार खकार जाँचबाट सजिलैसँग पत्ता लगाउन सकिन्छ। क्षयरोगको औषधि निःशुल्क हुन्छ, किनेर खानु पर्दैन। र क्षयरोगको औषधि नियमित रूपमा खायो भनेदेखि 6 देखि 8 महिना खायो भने निको हुन्छ र क्षयरोग निको हुने रोग हो। अब यो चित्रमा मैले हजुरहरूलाई के देखाउन खोजेँ भने यो ढुङ्गा चाहिँ नि हाम्रो समाज जस्तै हो। समाजमा हामी ढुङ्गामा बसिरहेको छौँ। अब एकापट्टि माथि बस्नेहरूले चाहिँ म साह्रै खुसी छु, तलतिर तिनीहरूलाई दुःख परिरहेछ, पानी बल परिरहेछ, पानी आएको छ, हामीलाई त भएको छैन भनेर भनिरहेछ नि माथिकाले। त्यस्तै हो, उसलाई टिबी लागिरहेछ, मलाई त लागेको छैन, म खुसी छु भनेर हिँड्न पाइएन। अर्थात् होइन, मतलब मलाई सर्दैन भन्ने ग्यारेन्टी छैन, सजिलैसँग लाग्न सक्छ। त्यसो भएको हुनाले हामीले चाहिँ नि समयमै त्यसको चाहिँ नि उपचार गर्नुपर्छ। TB has no boundaries, we all must act together to eliminate TB. अर्को सबै तहको नेतृत्वको प्रतिबद्धता, सबैले प्रतिबद्धता गऱ्यो भने क्षयरोग मुक्त नेपाल हुन्छ भन्ने सुनिश्चितता हामी आशा गरौँ। अर्को, धन्यवाद। यहाँ अब क्षयरोगबारे सुगर, डायबिटिज, थाइरोइड जुन भनेर जानुभयो, हाइपोवालाहरू जुन अलि मोटागाटा, अलि लोसे, धेरै निद्रा लाग्ने, चिलाउने, यो हाइपोथाइरोइडमा एउटा कुरा म के भन्न चाहन्छु भने हाइपोथाइरोइडको बिरामी को चाहिँ नि ऊ 10 ठाउँमा गएर आउँछ डक्टर कहाँ। जस्तै स्वर बस्यो भनेर नाक कान घाँटीमा जाने, महिनावारी गडबड भयो भनेर गाइनीमा जाने, छाला चिलायो भनेर छालाको डक्टर कहाँ जाने, होइन? त्यसरी ऊ चाहिँ मतलब धेरै डक्टर कहाँ चारेर हुन्छ। त्यसको मुख्य जड चाहिँ हाइपोथाइरोइड हुन्छ। अब यसमा खानेकुरा चाहिँ के हो भनेदेखि त्यो थाइरोइडको लागि आवश्यक कुरा के भने आयोडिन हो। त्यो आयोडिन हामीले खान्छौँ, नुनबाट पाउँछ नि, नुन आयोडिन। अहिले पहिला पहिला पानीमा चाहिँ नुन आयोडिन थिएन, आयोडिन नहुँदाखेरि आयोडिन नपाएर ग्ल्यान्ड बढेर गाँड हुन्छ नि, त्यो आयोडिन नपाएर गाँड बढ्ने हो। अब आयोडिन चाहिँ त्यो पेटबाट सोसिनु पऱ्यो नि, त्यो आयोडिनको चाहिँ काममा डिस्टर्ब गर्ने, त्यो आयोडिन सोसिन नदिने खानेकुराहरू खानु भएन। जस्तै काउली, बन्दा, ब्रोकाउली, भटमास, र भटमासको तेल यिनीहरू बार्नुपर्छ। अब त्यो भने कहिलेकाहीँ परिहालेर के फरक परेन, तर रेगुलर खानु भएन।
सबैलाई गुड मर्निङ। म यहाँ डाक्टर साहबको चाहिँ अलिकति राय सल्लाह लिउँ भनेर।
हजुर प्लिज।
मैले चाहिँ 20 वर्ष जति भयो इन्लाप्रिल 2.5 खाइराखेको छु। अनि 2 वर्ष जति भयो यो टाम्सोलोसिन 0.4 युरिम्याक्स पनि खाइराखेको छु। 3-4 महिना जति भयो यो प्रेसर चाहिँ अलिक लो आइराखेको छ।
ए हजुर,
अनि त्यहाँ मणिपालमा गएर लिपिडहरू गरेँ ठिकै छ, अनि इको पनि गरेँ ठिकै छ। अहिले नाप्दा पनि 100/60 छ।
ए हजुर, ए हजुर।
मैले केही सल्लाह पाउँछु कि भनेर।
एनालाप्रिल कति खानुहुन्छ अरे?
2.5 राति राति।
2.5। ठिक त्यो अब अरू रोग त केही छैन, मुटुको रोगहरू अब केही छैन भने अब यस्तो छ, 100/60 भन्दाखेरि अलिकति तल हो कि जस्तो देखिन्छ।
छैन छैन
एनालाप्रिलले चाहिँ नि अब सुगर रोग त छैन नि, सुगर छ भने हाम्रो किडनी बचाउनको लागि पनि यो औषधि खानुपर्ने हुन्छ 100/60 भए पनि।
छैन।
यदि सुगर रोग छैन, खालि प्रेसर मात्र हो भने 100/60 फेरि पटक पटक नाप्नु पऱ्यो। र आफूलाई चक्कर लागेको छ भनेदेखि चक्कर लाग्ने ओर्ने भएको छ भने औषधि छोडेर हेर्नुपर्ने हुनसक्छ है, किनभने 100/60मा अलिक लोवर साइडमा भयो नि, औषधि नचाहिने पनि सक्छ, त्यहाँभन्दा तल जान सक्दैनौँ हामी। 2.5 नै सबभन्दा कम पावरको हो। अब त्योभन्दा त्यसलाई छोडेर हेर्न सकिन्छ, तर बराबर फेरि दिनै नाप्नु पऱ्यो, हेर्नु पऱ्यो, फेरि बढेमा फेरि सुरु गर्नु पऱ्यो। एकचोटिको नपाइले मात्र अहिले डिसिजन गर्न गाह्रो हुन्छ।
केही रोगहरू हामीले त्यसलाई कम गर्ने, निदान गर्नेहरू हुन्छन्। यो थाइरोइड अनि सुगर र हाम्रो यो टिबीमा कुन चाहिँ एकुप्रेसर हामी त्यसलाई हाम्रो अङ्गहरूमा कहाँ कसरी एकुप्रेसर गऱ्यो भने त्यसलाई महत्त्वपूर्ण सहयोग हुन्छ, हाम्रो जानकारी।
अब दुःखै कुरा अकुप्रेसर बारेमा I have no idea, मतलब आफू नजानेको कुरामा नबोल्नु नै बेस होला है। अकुप्रेसरको भरमा परेर भने फाइदा पक्कै छ होला, तर म त्यसको विज्ञ होइन। फाइदा पक्कै छ, तर फाइदा छ भन्दैमा हामी अन्धो पनि हुनु भएन है। यहाँ मतलब यहाँ अहिले मैले देखेको के छ भने भिमाकतिरबाट बसका बस मान्छे इन्डिया गएका छन्, त्यो मेरो बिरामी पनि एउटा पुगेर आयो। उसले चाहिँ मतलब के अरे डायबिटिसको औषधि खानु पर्दैन, हामी त्यहाँ के के प्रविधिबाट निको गर्छौँ भनेर इन्डिया गए, हजारौँ रुपियाँ लाखौँ रुपियाँ सिधेर आए, नो युज। त्यस कारण अकुप्रेसरले फाइदा त शरीरको अङ्गहरूलाई, विभिन्न अङ्गहरूलाई, जस्तै योगाले राम्रो गर्छ नि, योगाले पनि विभिन्न अङ्गहरूलाई राम्रो गर्छ, फिजियोलोजी नर्मल फिजियोलोजीलाई राम्रो गरिदिन्छ, त्यस्तै अकुप्रेसर पनि त्यस्तै होला। तर अब ठ्याक्कै चाहिँ मतलब भन्न सक्दिनँ मैले, किनभने त्यो मेरो विषय होइन।
धेरैपल्ट क्वेसन सोधेँ, साँझ पढ्दै जाँदाखेरि पैताला दुइटै पैताला पोल्ने लगभग 4-5 मिनट चिसो पानीमा डुबाएर मात्रै अनि नत्र डेली चाहिँ पैताला पोल्ने के के कारण हो?
अब त्यसमा धेरै कारणहरू हुन्छन्, कहिलेकाहीँ साधारण पनि हुन्छ, कहिलेकाहीँ अब रक्सी धेरै खानेहरूको चाहिँ नसाहरूको असरले हुनसक्छ, डायबिटिसको असरले हुनसक्छ, थाइरोइडको असरले हुनसक्छ, भिटामिन डीको कमीले हुनसक्छ, भिटामिन B12 कमीले हुनसक्छ। भनेपछि हामी भिटामिनको कमी छ कि हेर्नु पऱ्यो, सुगर छैन भने पक्का हुनु पऱ्यो, थाइरोइड छैन पक्का हुनु पऱ्यो, रक्सीको असर छैन भने पक्का हुनु पऱ्यो। यी सबै जाँचेर के पनि छैन भन्ने भएपछि अब यो साधारण रहेछ भने खानु पऱ्यो।
सर, मेरो एउटा प्रश्न छ।
हजुर
अहिलेको रिस्क फ्याक्टर भन्ने एकपल्ट देखाउनु पाए अलिकति धेरै प्रश्न थियो है, तर पनि अब एउटा के डायबिटिसको लागि क्या मोटो मान्छेलाई बढी डायबिटिज हुन्छ, किन हुन्छ एउटा, अनि अर्को त्यसको समाधान एउटा मर्निङ वाक गऱ्यो भने डायबिटिज र थाइरोइड जस्ता रोगहरू घट्छ, किन घट्छ यो जानकारी पाउँ।
हजुर हजुर, एकदम राम्रो प्रश्न।
नाम समेत भनिदिउँ न सर चाहिँ कल्याण पन्त सर, अब साइन्स उसमा आफ्नो परिचय समेत पनि भनिदिउँ न।
मेरो नाम कल्याण पन्त, म पिएन क्याम्पसमा पढाउँछु र
ए हजुर,
साइन्स पढाउनु।
स्वास्थ्य सम्बन्धी कार्यक्रम पनि चलाउँछु। हस् त।
ए हजुर। अब मोटो मान्छेलाई बढी डायबिटिस किन हुन्छ भन्दाखेरि मोटो मानिसको मेटाबोलिजम हुन्छ नि, त्यो मेटाबोलिजम चाहिँ नर्मल अरूभन्दा अलिक फरक हुन्छ भनेर त इन्सुलिन जुन हाम्रो डायबिटिस सुगरको लागि इन्सुलिन हर्मोन अत्यावश्यक चिज हो। इन्सुलिन हर्मोन धेरै मतलब चाहिने मात्रामा भएन भने पनि डायबिटिस लाग्छ, तर चाहिने मात्रामा छ तर पनि उसले काम राम्रोसँग गरेन भने डायबिटिस लाग्छ। त्यसलाई के भन्छौँ हामी? इन्सुलिन रेजिस्टेन्ट भन्छौँ। त्यस कारणले इन्सुलिन पटक्कै नभयो भने त टाइप 1 डायबिटिस, टाइप 2 डायबिटिस चाहिँ मोटा मान्छेहरूमा हुने, उमेर लागेकाहरूमा टाइप 2 हो त्यो चाहिँ नि। त्यो टाइप 2मा चाहिँ नि बढी मात्रामा के हुन्छ, इन्सुलिन रेजिस्टेन्ट हुन्छ। किनभने मोटो मान्छेहरूमा त्यो शरीरको उसले गर्दाखेरि मोटोपनाले गर्दाखेरि इन्सुलिन चाहिँ रेजिस्टेन्ट हुन्छ। त्यसैले हामीले वेट घटायो भने अर्को कुरा मर्निङ वाक बढी गऱ्यो भने, वाकिङ बढी गऱ्यो भने इन्सुलिन बलियो हुँदै जान्छ, इन्सुलिन रेजिस्टेन्ट कम हुन्छ अनि सुगरलाई राम्रो पचाउँछ अनि डायबिटिस कम हुन्छ।
जस्तै 140/50, त्यसमा औषधि खाइसकेपछि औषधि कता छ खै यसको अन खै औषधि नखान पर्ने अवस्था रहन्छ कि रहँदैन होला?
त्यो त्यसको लागि फलोअप चाहिन्छ भने त अब हजुर सुगर
जस्तै 131, जस्तै एउटा चाहिँ होइन 245 थियो पहिला, अनि औषधि खाएपछि 131मा झऱ्यो एक हप्तामै होइन। अनि अहिले पनि औषधि जारी छ।
हजुर
अब त्यो एक महिनाको लागि जति छ औषधि त्यो सकेपछि फेरि नर्मल औषधि नखाने अवस्था रहन्छ कि रहँदैन होला?
त्यो यस्तो हुन्छ, मतलब त्यो औषधि खाँदै गर्दाखेरि चक्कर लाग्न लाग्यो, टाइम टाइममा खाना खाइरहेको छ भने चक्कर लाग्यो र सुगर तल गयो भने औषधि बढी भयो भने अब औषधि घटाउनु पर्ने हुन्छ, औषधि नपर्न पनि सक्छ। कति बिरामीहरूको सुरुमा हामीले धेरै डक्टरले धेरै औषधि राखिदिन्छन्, पछि घट्दै जान्छ, पछि औषधि इन्सुलिन राम्रो हुन्छ, इन्सुलिनको काम राम्रो हुन्छ अनि औषधिको मात्रा घटाउनु पर्ने हुनसक्छ। तर अहिले औषधि सुगरको लेभल ठिकै छ र आफूले केही अप्ठ्यारो परेको छैन भने औषधि कन्टिन्यू गर्नुपर्छ।
Thank you.
त्यो एउटा मनमा त होला नि, घिउ खाने कि तेल खाने कि कुन तेल खाने के तेल खाने, यो लिपिड प्रोफाइल मतलब लिपिड प्रोफाइल ट्राइग्लिसराइड धेरैको हाई हुन्छ, कोलेस्ट्रोल हाई हुन्छ, के गर्ने होला त?
त्यही सोध्न खोजेको थिएँ दादा मैले, ठ्याक्कै कस्तो मनको कुरा।
हो, र यो एकदम महत्त्वपूर्ण कुरा छ, किनभने अब हामी साधारणतः यसो हेर्दा पनि धेरैको टिजी हाई भइरहेको हुन्छ। यो फेमिलियल हाइपर ट्राइग्लिसराइडिया भन्छ, फेमिलियल पनि हुनसक्छ, हेरिडिटी पनि हुनसक्छ, कसैलाई अब रहन सहनले पनि अब खानपिनले पनि हुनसक्छ। अब यसमा मेन कुरा के भने हामीले खानपिनमा मेन कुरा कार्बोहाइड्रेट धेरै खानु हुँदैन एउटा कुरा। अर्को कुरा चाहिँ नि फ्याट चाहिँ नि उयो एक चम्चा मात्रै तेल अर्थात् घिउ मात्रै दिनको चाहिँ डोज हो, त्यहाँभन्दा बढी मिल्दैन। त सकेसम्म सेचुरेटेड फ्याट अर्थात् ट्रान्स फ्याट जुन जमेको फ्याट हुन्छ त्यो खानु हुँदैन। जमेको फ्याट मतलब घिउ, नौनी, बोसो, रेड मिट, यिनीहरू चाहिँ जमेको डल्लो सलिड फ्याट, यिनीहरू चाहिँ सकेसम्म धेरै खानु हुँदैन। जुन झोल छ लिक्विड फ्याट तेल, त्यो ठिक छ। अब तेलमा पनि सबभन्दा राम्रो त ओलिभ आयल भन्छ, ओलिभ आयल। अब ओलिभ आयल चाहिँ मेडिटेरेनियन छ नि, यो भूमध्य सागरीय देशमा बस्नेहरूले उनीहरूले बढी मात्रामा ओलिभ आयल ग्रिसमा, रोमानिया यिनीहरू बढी मात्रामा चाहिँ फ्रान्सको कुनै भागमा बढी मात्रामा ओलिभ आयल खान्छन् उनीहरूले। त्यसैले त्यहाँ हार्ट एट्याक कम छ, कोलेस्ट्रोल कम छ उनीहरूको। अब हामी कहाँ पनि हामी तोरीको तेल खान्छौँ नि धेरै, यो नराम्रो होइन, यो चाहिँ बिचको हो, बिचको। यसमा ट्रान्स फ्याट पनि अलिकति हुन्छ र अनसेचुरेटेड फ्याट पनि अलिकति हुन्छ, नराम्रो होइन। भटमासको तेल, मकैको तेल यिनीहरू राम्रो हुन्।
मेरो एउटा प्रश्न हजुर, जनावरहरूलाई डायबिटिज हुन्छ कि हुन्न?
हजुर,
जो जनावरलाई डायबिटिज हुँदैन उनी के कारणले हुँदैन हजुर?
खै अब जनावर डाक्टर पर्दैन, डायबिटिस त हुन्छ होला, रोग त हुँदैन लाग्छ। त्यो भयो डाक्टर साहब हुन्छ, त्यसलाई प्लिज हो, मलाई सोधेर कामै भएन।
यहाँहरू सबैलाई नमस्कार छ। डाक्टर साहबलाई, आदरणीय डाक्टर साहबलाई र सबै सर म्याडमहरूलाई नमस्कार छ। म पनि मेरो पालो कतिखेर आउँछ कि भनेर कुरिरहेको थिएँ, ठ्याक्कै पालो आयो। र चाहिँ भेटनरी मेडिसिन भनेको चाहिँ मानिसलाई लाग्ने 60% जति रोगहरू जनावरबाट आउँदो रहेछन् डाक्टर साहब। त्यसैले डाक्टर साहबहरू चाहिँ हाम्रो चाहिँ उपचार गरिदिनुहुन्छ। हामीले जनावरको उपचार गरेर फेरि डाक्टर साहबहरूलाई पनि सहयोग हुने रहेछ। यो भेटनरीको इम्पोर्टेन्स है सर। जबसम्म जनावर स्वस्थ रहँदैन तबसम्म जनावरबाट प्राप्त हुने दुध, फुल, मासु लगायत चाहिँ उनीहरूको एकम्पनी भनेको साथ बस्ने कि मतलब उनीहरूको चाहिँ रोग भएपछि हामीलाई पनि असर गर्ने। त्यसैले जनावरलाई ठिक गर्ने बित्तिकै हामी स्वस्थ हुने भयौँ। डाक्टर साहबले देखाउनु भयो 2 मिनट मात्रै समय लिएँ है। डाक्टर साहबले चाहिँ त्यो बिहान बिहान मर्निङ वाक गर्न सक्दा कुकुरलाई लिएर हिँड्यो भने राम्रो पनि हो, कुकुरको कारणले आफ्नो पनि एक्सर्साइज भयो, अनि कुकुरको कारणले चाहिँ मान्छेको दिल शान्त हुने भयो, अब के भन्छ समय व्यतीत हुने भयो, त्यसले गर्दा प्रेसरदेखि धेरै रोगहरू कम हुने भए। र यदि त्यो कुकुरलाई रोग छ भने त सँगै लिएर हिँडेको त्यो साथी जस्तै कुकुरको रोग त आफैलाई सर्छ। त्यसैले पहिला त्यो कुकुर ठिक हुनु पर्यो। गाईको दुध हामी खाइरहेछौँ, भैँसीको दुध खाइरहेछौँ, त्यो भैँसीको दुध, गाईको दुध अथवा त्यो दिने स्रोत गाई भैँसी ठिक छ कि छैन? हामी मासु किन खाइरहेछौँ, त्यो मासु दिने जनावर स्वस्थ हो कि होइन, त्यो पनि जान्न जरुरी छ। त्यसैले म धेरै समय नलिकन कुकुरलाई पनि डायबिटिज हुन्छ सरहरू, कुकुरलाई पनि धेरै मोटो गराउनु हुँदैन, त्यसलाई पनि एक्सर्साइज चाहिन्छ।
फिजियोलोजी शरीर संरचना भनेको जनावरको र मानिसको 90% जति मिल्छ, अलिकति मात्रै फरक हुन्छ। त्यसैले नै कुकुरहरू धेरै हिँड्छन्, दौडन्छन्, ती दौडने कुकुरलाई हुँदैन, जसलाई चाहिँ हामी कोठाभित्र थुनेर राख्छौँ, बेसरी खा कि खा भनेर खोजेर खुवाउँछौँ, मोटो हुन्छ अनि एक्सर्साइज हुँदैन, त्यसलाई सुगर हुन्छ, डायबिटिज हुन्छ। त्यसलाई फेरि मान्छे डाक्टर साहबसँग सल्लाह गरेर तिनै औषधिबाट हामीले उपचार गराउँछौँ। मलाई पनि यति बोल्ने मौका दिनुभएकोमा, अवसर दिनुभएकोमा आभार प्रकट गर्न चाहन्छु। Thank you very much. नमस्कार।
त्यसैले मलाई लाग्छ कि कस्केली अधिकृत समाजलाई मैले त्यसै मल्टिडिसिप्लिनरी टिम भनेको छैन कि जर्क्क उठेर आएर हामी यहाँ जुनसुकै क्वेसन्सहरूको पनि दिन सकिन्छ। अदालती किन नहोस्, ब्याङ्किङ किन नहोस्, नापी किन नहोस्, घर भत्क्यो कसरी, मान्छे कसरी स्वस्थ रहने आदि इत्यादि। त्यसै भएर गर्व लाग्छ। हाम्रो डाक्टर दीर्घ ढुङ्गाना सर हाम्रो कस्केली अधिकृत समाजको अहिले सल्लाहकार, निवर्तमान अध्यक्ष पनि र उहाँ संस्थापक पनि हो। उहाँलाई सल्युट छ, सबैले ताली बजाएर उहाँलाई सम्मान प्रदान गरौँ। हस्, धन्यवाद। र मलाई एउटा सानो हाम्रो डाक्टर मुकुन्द सरलाई हामी भेटौँ हामी आफै गयौँ भने पनि, मुख्य सचिव गए पनि कति पालो कुरेर बस्नुपर्छ। आज हामीलाई गर्व छ, यहाँ फ्रिली चाहिँ के अरे उहाँसँगबाट हामीले सल्लाह हाम्रो बिचमा लिन सकेको छ। म एउटा सानो क्षणहरू म भनौँ, राष्ट्र ब्याङ्कमा 2.5 दशकभन्दा बढी लामो समयसम्म हामीलाई त्यहाँ चाहिँ के अरे त्यो हेल्थ सम्बन्धीको उहाँले डाक्टर साहबले हेर्नुहुन्छ। म त्यहाँ डेपुटी डाइरेक्टर भएर कलेक्सनहरू गर्ने बेलामा 100मा 100% उहीँ डाक्टर चाहिन्छ भनेर 2.5 वर्ष दशकसम्म उहाँलाई नै चाहिन्छ भनेर 100का 100ले चाहिँ सिफारिस गर्ने उहाँ हो। उहाँप्रति चाहिँ सलाम छ। फेरि ताली बजाउनु। प्रत्येक वर्ष रिन्यू गर्नुपर्छ, कुनै वर्ष त हुनुपर्छ नि त। भो डाक्टर साहब त चाहिएन भन्नु, राष्ट्र ब्याङ्क जस्तो, नेपाल राष्ट्र ब्याङ्क जस्तो त्यहाँ त्यस्तो बौद्धिक उसले पनि 100मा 100 अहिलेसम्म पनि उहाँ हुनुहुन्छ। तपाईँलाई फेरि सलाम छ। कोही क्वेसन्सहरू भएदेखि फेरि भन्दै जाउँ। हस्, धन्यवाद। अब हामीसँग डाक्टर साहबको टाइम पनि सीमित भएको हुनाले अब छोटो छोटो गर्दै जाउँ है।
डाक्टर साहबलाई सानो एउटा क्वेसन, जुन अहिले प्री डायबिटिज भनियो नि, खाना खाएपछि 200सम्म अनि खाना नखाँदै चाहिँ 100 कति अरे सर, 125सम्म, यो प्री डायबिटिजका यो देखिएकोले औषधि खानुपर्छ कि पर्दैन एउटा?
हजुर हजुर, 100देखि 125सम्म। पर्दैन, औषधि खानु पर्दैन।
अनि अर्को एउटा चाहिँ जस्तो औषधि खाइरहेको छ तर खाना खाएपछि जस्तो 200 भयो र खाना नखाँदै 150 भयो भने त्यसको स्थिति कस्तो?
अब त्यो चाहिँ बसेर सल्लाह गर्नुपर्छ।
है, अब परिचय समेत है।
नमस्कार, म वासुदेव पौडेल, म राष्ट्रिय समाचार समिति प्रदेश कार्यालयमा छु। म डाक्टर साहबलाई एउटा सानो जिज्ञासा, जस्तै यो सुगर चाहिँ हाई भएको, जस्तो चाहिँ प्रेसर हाई हुन्छ, त्यस्तो लोको समस्या के हुन्छ?
एकदम राम्रो प्रश्न। हामी हाईको मात्रै कुरा गर्छौँ, लोको कुरा गर्दैनौँ भन्नुभयो, सही कुरा। लोको पनि कुरा गर्नुपर्छ, तर लोको कुरा चाहिँ कम हुन्छ, मतलब त्यो प्रब्लम कम हुन्छ। बढी हाई प्रेसर हाई सुगरकै प्रब्लम बढी हुन्छन्। अब लो सुगर चाहिँ कति बेला हुन्छ? नर्मली हाम्रो सुगर चाहिँ नि त्यही इन्सुलिन र ग्लुकोजले शरीरमा मेन्टेन गरिरहेको हुन्छ। तर अब लो सुगर हुने कारण कहिलेकाहीँ के हुन्छ भने त्यो इन्सुलिन भन्ने हर्मोनले सुगरलाई काट्दै भित्र पुऱ्याउँछ नि त इन्सुलिनले। इन्सुलिनको मात्रा बढी भयो भने लो हुन जान्छ। इन्सुलिनको मात्रा बढी कति बेला हुन्छ? जब कि अब यदि एउटा कुरा इन्सुलिन पाइरहेको बिरामीले, इन्सुलिन लगाइरहेको बिरामीले, डायबिटिस रोगीले उसले बढी बढी सुई हालिदियो भने सुगर तल जान्छ। सुगर तल गएको चिन्नु पर्यो। घर परिवारले सुगर रोगी घरमा छ भने यो मेरो बुढाले अथवा बुढीलाई छोराछोरीलाई सुगर तल गयो भने के हुन्छ त्यो जान्नु अत्यावश्यक छ। सुगर कम भयो भने 60भन्दा तल, हाम्रो नर्मली सुगर 60देखि 90सम्म भएको राम्रो। अब अघि भने जस्तै 90देखि 120 भयो भने प्री डायबिटिस, 125भन्दा माथि भयो भने डायबिटिस भनिन्छ। तर सुगर रोगीहरूको फास्टिङ सुगर 150भन्दा मुनि भएको राम्रो, त्यो कन्ट्रोल भएको मानिन्छ। अब सुगर तल गयो भने 60भन्दा तल गयो भने हाम्रो दिमागले सुगर पाउँदैन। सुगर नपाएपछि चक्कर लागे जस्तो हुन्छ, चिपचिप पसिना हुन्छ, मान्छे बरबराउन थाल्छ, अब के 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 गाली गर्छ, फोहोर शब्दहरू बोल्छ, कोही ढलिहाल्छ चक्कर लगाएर। त्यस्तो बेलामा सुगर रोगी घरमा छ र त्यस्तो देखियो भने सुगर उसको 60भन्दा तल गयो, अब यो सुगरलाई माथि ल्याउनु पर्यो, नत्र फेरि ऊ मरिहाल्छ कि भन्ने डर हुन्छ। र हतपत चिनी मुखमा हालिदिने अथवा हस्पिटल लगेर ग्लुकोज दिइहाल्नुपर्छ। एउटा त्यो सुगर। अर्को कुरा रोगले पनि हुनसक्छ, जस्तै अब इन्सुलिन नै बढी उत्पादन गर्ने ट्युमर भयो भने पेटमा हाम्रो इन्सुलिन उत्पादन गर्ने प्यान्क्रियासमा त्यहाँ नै ट्युमर भएर त्यसले इन्सुलिन प्रशस्त निकालिदियो भने त त्यसले सुगर काटे काटे गरेर तल पार्छ।
स्न्याक्स चाहिँ थोरै थोरै 3 चोटि, अनि मेन खाना 2 चोटि गरेर 5 चोटि खानुपर्छ भन्ने हो। अब त्यो 2-2 घन्टामा चाहिँ अलिक अलिक अलिकति भन्दा त्योभन्दा पनि 5 चोटि भन्दा राम्रो होला, 5 चोटि अथवा 6 चोटि भन्दा राम्रो होला। जसले इन्सुलिन लाउँछ उसले चाहिँ राति सुत्ने बेला पनि एक ग्लास दुध खाएर सुत्नु आवश्यक छ, किनभने इन्सुलिनले फेरि सुगर तल झारेर राति सुगर हाइपोग्लाइसेमियामा सुगर तल जान्छ भन्ने डर हुन्छ। सुत्ने बेलामा एक ग्लास दुध खाएर सुतेको राम्रो हुन्छ। त्यहाँ 6 चोटि पनि हुनसक्छ खानेकुरा। त्यो एउटा कुरा भयो। अब अर्को कुरा चाहिँ नि त्यो चिल्लो त अब दिनमा 1 चम्चा भने हो, त्यो हरेक 2 घन्टा 2 चम्चा भने होइन, दिनमा 1 चम्चा नि 1 चम्चा जति 1 चम्चा जति तेल खाए पुग्छ भने हो, त्यहाँभन्दा बढी धेरै तेल खानुहुन्न भने। अब नुन चाहिँ
खानेकुरामा भएको तेल घिउ पनि हिसाब गर्नुपर्छ होला।
ए अँ त्यो पनि सही कुरा, त्यो त त्यसै त्यही अन्दाजमा हो, त्यही अन्दाजमा हो। अब नुन चाहिँ अब हाम्रो जुन स्वादले पाउने नुन अब बढी ओभर नुन भयो भने प्रेसर बढ्छ, सुगरलाई त केही गर्दैन, प्रेसरलाई चाहिँ 5-10 जति बढाइदिन्छ।
तर
अब 5 ग्राम 5 मिलिग्राम जति नुन खाइन्छ होला दिनमा, त्यहाँभन्दा धेरै नुन चाहिँ खाइँदैन हामीले, 5 मिलिग्राम जति होला, 5 ग्राम जति।
5 ग्राम।
हजुर, अब हजुर डाक्टर साहब, अब मेरो पनि एउटा क्वेसन के छ भने बिरामी हुने बित्तिकै कहाँ जाने भन्ने समस्या।
अरू
पहिलो कुरो त कहीँ यता टाउको दुख्यो भने त्यो कुन डक्टरलाई गएर देखाउने भन्ने, तर हामीसँग सोधिन्छ, हामी लेमेनहरूसँग सोधिन्छ कहाँ जाने होला भनेर, स्याङ्जादेखि पश्चिमाञ्चल मनाङदेखि कहाँबाट जाने हो भन्ने त्यो समस्या के भएको छ भने दाँत दुख्यो भने त हामी पनि ल दाँत दुखे कहाँ जान बेटर होला, फल्ना डक्टरसँग जानुहोस् भनिन्छ होला। यस्तो कन्फ्युज हुन्छ पहिला कहाँ जाने। टेस्ट गर्दा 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 चारवटासँग आएपछि प्रपर मान्छेसँग प्रपर डक्टरसँग पुगिँदो रहेछ। त्यति बेला पैसा पनि सिद्धिने, समय सिद्धिने, सबै बर्बाद हुने रहेछ त्यो चाहिँ। र मैले भन्छु तर पहिला चाहिँ फिजिसियनसँग जानुपर्छ है, यो कुराहरू डक्टर साहबले जहाँ भन्नुहुन्छ अनि बल्ल त्यहाँ जाने भनेर भन्छु। त्यति बेलासम्म फेरि पैसै उनीहरूसँग त्यो पनि हुँदैन फेरि। त्यस कारणले गर्दा यो एउटा क्वेसन। र कस्केली अधिकृत समाजका यहाँ हामी सबै कस्केली अधिकृत समाज साथीहरूले कहीँ केही यहाँ उपस्थित हुनुभएकोले अब आउँदा कार्यक्रमहरू कस्तो भइदियो भने ठिक हुन सक्छ, यो हाम्रो मल्टिडिसिप्लिनरी टिमबाट कस्तो किसिमको भइदियो भने अहिले जल्दो बल्दो प्रेजेन्ट चाहिँ कुन छ त्यो पनि भनिदिनु पर्ला। र बद्री विनोद प्रतीक सर यहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नु भएको छ। कस्केली अधिकृत समाजको अलावा पनि हामीले अरू साथीहरूलाई पनि निमन्त्रणा गरिदिएका छौँ। बद्री विनोद प्रतीक सरले दुई शब्द कस्केली अधिकृत समाज र आफ्नो स्वास्थ्यको बारेमा चाहिँ बोलिदिनका लागि पनि हार्दिक अनुरोध गरेँ। हजुर।
मेरो आफ्नो अन्तरात्माले अघि शाहजीले भन्नुभएको प्रश्नमा अन्तरात्माले के भन्छ भनेदेखि हामीलाई रोग जसलाई पनि लाग्न सक्छ, जति बेला पनि लाग्न सक्छ, कुन खालको रोग कुन डक्टर कहाँ जाने भन्ने कुरा थाहा हुँदैन, कुरा सही हो। त्यसमा चाहिँ मेरो आफ्नो विचारमा के लाग्छ भने अब जसले अब विभिन्न मान्छेले विभिन्न कुरा भन्छन् होइन, यहाँ जाऊ उहाँ जाऊ भन्छन्, अब बिमारको त सबैको आफ्नो आफ्नो डक्टर पनि हुनुहुन्छ भने चाहिँ मेरो विचारमा एउटा आफ्नो फ्यामिली डक्टर बनाउनुपर्छ। फ्यामिली डक्टरलाई बनाइसकेपछि उसको नैतिकताले उसले के भन्नुपर्छ भने सकेको गरे नसकेको रिफर अथवा कुन डाक्टरकहाँ जाने त्यो भनिदिनुपर्छ। त्यही नै हो, त्यही सबभन्दा राम्रो त्यही हुन्छ। एउटा फ्यामिली डाक्टर चाहिँ आफ्नो हुनुपर्छ, त्यो भए सजिलो हुन्छ, जति बेला पनि भन्न पाइयो, जति बेला सोध्न पाइयो। अब अघि भने जस्तै डट्समा चाहिँ जे कुरा पनि सल्लाह गर्न पाइयो नि, त्यस्तै फ्यामिली डाक्टर भने आफ्नो सँगै भएको डक्टर हो, त्यो अनि उसैले गाइड गर्छ।
बरु कम खाने, बेलुका 6 बजेपछि मस्त पनेटी कसेर 10 बजेसम्म खाने पनि हामी छौँ र त्यहाँ हामीले जोख्दैनौँ हाम्रो पेटमा कति पानी छिर्यो, कति मासु छिर्यो, कति के छिर्यो थाहा छैन। अनि ढुनमुनाउँदै घर जान्छौँ। अनि त्यसको केही वर्ष पछाडि सक्दैन, हाम्रो शरीरले धान्न सक्दैन, अनि त्यसपछि डक्टरकोमा धाउँछौँ। त्यो एउटा समस्या छ। कमसेकम त्यो समस्याबाट मुक्त हुनलाई हामी बेलुका कम खाने बानी गरौँ र सकेसम्म 7 बजे 8 बजे नकटाउँ, त्योभन्दा अगाडि नै खाएर आराम गरौँ। त्यो भयो भने राम्रो होला कि भन्ने मलाई लाग्छ। म त्यसै गर्छु, त्यही कारणले मलाई अहिलेसम्म केहीले छोएको छैन।
आइमाईको जुन आइमाई स्पेसिफिक हर्मोनहरू, इस्ट्रोजेन प्रोजेस्टेरोन भन्ने हर्मोनहरू हुन्छ, त्यो हर्मोन।
केन्द्र पोखरा तथा प्रमुख कन्सल्टेन्ट फिजिसियन होम हस्पिटल कस्केली अधिकृत समाज कास्कीको आयोजनामा सम्पन्न मधुमेह, थाइराइड तथा क्षयरोग विषयक सचेतना कार्यक्रम 2075 मा यहाँले विषयगत विज्ञताका क्षेत्रबाट पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको कदर गर्दै यहाँको सुस्वास्थ्य, दीर्घजीवन र उत्तरोत्तर प्रगतिको कामनासहित यो सम्मानपत्र अर्पण गर्दछौँ। तर एउटा महत्त्वपूर्ण छुटेछ, त्यो पूर्व निर्देशक, प्रमुख कन्सल्टेन्ट भन्दा पनि कस्केली अधिकृत समाजको आजीवन सदस्य भनेर अझ यहाँ लेख्न पाए भए अझ सुनमा सुगन्ध हुन्थ्यो। डाक्टर साहब अर्को पटक लेख्ने छौँ। र यसको यो सम्मानपत्र प्रदान गरिदिनु हुनका लागि एड्स कार्यक्रममा र सामाजिक क्षेत्रमा आफ्नो दखल एउटा पहिचान पुर्याउनु भएका आदरणीय विश्वमोहन गौचनजीलाई यो सबैको तर्फबाट विश्वमोहन गौचनजीलाई, सामाजिक क्षेत्रका अभियन्ता विश्वमोहन गौचनजीलाई मार्फत यो हस्तान्तरण गरिदिनु हुनका लागि आग्रह गर्दछु। विश्वमोहन गौचनज्यू। धेरै धन्यवाद र यो कार्यक्रम यहीँ समापन भएको पनि। र